ललितपुरको लगनखेलबाट करिब 7 किलोमिटर दक्षिण पूर्वमा पर्ने झरुवा राशि गाविसको पूर्वतर्फको कैलाश पर्वतमा सन्तानेश्वर महादेवको मन्दिर छ। समुद्री सतहबाट झन्डै 1507 मिटरको उचाइमा रमणीय प्राकृतिक वातावरण सहित कैलाश पर्वत सन्तानेश्वर मन्दिर अवस्थित रहेको हो। कैलाश पर्वतको शिखरमा पुग्न फेदीबाट 366 वटा सिँढी हुँदै करिब 100 मिटर जतिको उकालो चढ्नु पर्दछ। मन्दिरसम्म कसरी जाने भन्ने कुरामा भने ललितपुरको लगनखेलबाट धापाखेल हुँदै झरुवा राशीसम्म जाने मिनी बस सेवा सञ्चालनमा रहेको छ। त्यस्तै निजी सवारी साधनको प्रयोग गरेर पनि ललितपुरको चापागाउँ, ठैबा, बाडेगाउँ र गोदावरी भएर त्यहाँ पुग्न सकिन्छ। टाढा र सहरी जीवनमा हुर्केका भक्तजनहरूका लागि त्यस पर्वतको फेदीबाट उकालो चढ्दै मन्दिरसम्म पुग्न केही गाह्रो महसुस भए पनि मन्दिरको आँगनमा पुगेपछि भने मन्दिर परिसरबाट काठमाडौँ उपत्यकाको रमणीय दृश्य अवलोकन गर्न पाउँदा मन्दिर उक्लँदा लागेको थकाइ पुरै हटेर जो कोहीले पनि स्वर्गीय आनन्दको अनुभूति गर्दछ। प्रत्येक दिन श्रद्धालु भक्तजनहरू शिवको दर्शनार्थ उल्लेख्य सङ्ख्यामा त्यहाँ पुग्ने गर्दछन्। तापनि प्रत्येक वर्ष माघ महात्म्यको अवसरमा श्री स्वस्थानी माताको व्रतालु एवं अन्य श्रद्धालु भक्तजनहरूको विशेष मेला लाग्ने गर्दछ भने श्रावण महिनाको प्रत्येक सोमबार पनि भव्य रूपमा बोलबम मेला लाग्ने गर्दछ। सोमबारे औँसीमा स्नान गरी महादेवको दर्शन गर्नाले चिताएको पुग्छ भन्ने जनविश्वास छ। स्कन्द पुराणको केदार खण्डमा शिवशक्तिको महिमा वर्णन गर्ने क्रममा सन्तानेश्वर महादेव प्रभुको बारेमा व्याख्या गरिएको पाइन्छ। यसै स्कन्द पुराणमा श्री स्वस्थानी व्रतको 10औं अध्यायमा सतीदेवीको विभिन्न अङ्ग पतन भई शिव शक्तिपीठ उत्पत्ति हुने क्रममा नेपालको ओम कागेश्वरमा पुग्दा सतीदेवीको उपल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णादरी योगिनी श्री सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे।
कैलाश पर्वतको प्राकृतिक संरचना एकपटक सुसाएर थकाइ मेट्दै अवलोकन गर्ने हो भने मनमा चिताएको आकारको जस्तो महसुस गर्न पनि सकिन्छ भन्ने विश्वास छ। सन्तानेश्वर कैलाश पर्वतको चारै दिशामा विभिन्न देवगणहरू विराजमान छन्। यस स्थानको दक्षिण पूर्वको कुनामा फुलचोकी पर्वतको फेदीमा पवित्र जलसहितको गोदावरी कुण्ड रहेको छ, जहाँ 12 वर्षे सिंहस्थ मेला लाग्ने गर्दछ। त्यस्तै पूर्व दिशातर्फ विशङ्खु नारायण गाविसमा चार नारायणहरूमध्ये एक विशङ्खु नारायण भगवान विराजमान हुनुभएको छ भने नजिकैको ठैबा गाविसमा फुलचोकी माई एवं बाडेगाउँमा श्री श्वेत बाराहीको मन्दिर छ। हरिसिद्धि गाविसमा हरिसिद्धि भवानी, उत्तर पश्चिम धापा खेलमा जल्पा देवी तथा जलै जलले घेरिएको एक कुनाबाट अर्को कुना देख्न नसकिने प्रसिद्ध नागहरू रहेको छ। यही दहमा भगवान सन्तानेश्वरको गहना रहेको छ भन्ने पनि विश्वास गरिन्छ। यसैगरी ठेचो गाविसमा नवदुर्गा भवानी र चापा गाउँमा वज्रबाराही माई विराजमान रहनु भएको छ। यसरी विभिन्न शक्तिपीठ र देवगणहरूलाई वरिपरि राखेर स्वयं आराध्य देव आशुतोष भगवान सन्तानेश्वर महादेव माता पार्वती सहित शिवगणहरूलाई समेत साथमा लिएर यस झरुवाराशी गाविसको कैलाश पर्वतमा विराजमान रहनु भएको हो। सन्तानेश्वर महादेव र कैलाश पर्वतको बारेमा विभिन्न किंवदन्ती तथा जनश्रुतिहरू रहेका छन्। ती जनश्रुतिहरू पुस्तकहरूमा पढ्न पाइन्छ, पूर्वजहरूको मुखारबिन्दुबाट पनि सुन्न पाइन्छ। के किंवदन्ती भन्नुपर्दा पौराणिक कालमा सौर्यमण्डलका 12वटा राशिहरू यस स्थानमा झरी भगवान शिवको तपस्यामा आराधना गरेर यस स्थानको नाम झरुवा राशि रहेको भन्ने पनि जनश्रुति छ। द्वापर युगमा भगवान कृष्णले पनि सन्तान प्राप्तिको चाहना राखी यसै पुण्यभूमिमा आई भगवान शिवजीको आराधना गरे पश्चात उहाँको प्रत्येक पत्नीहरूबाट 10 पुत्र र 1 पुत्री प्राप्त भएको थियो भन्ने किंवदन्ती छ। यसरी सन्तानेश्वर महादेवको मन्दिरमा पुगेर पूजा आराधना गरी रुद्राभिषेक गर्नाले निसन्तान दम्पतिले सन्तान पाउने, सन्तान भइसकेको सन्तानहरूको भविष्य उज्जवल हुने, सुयोग्य जीवनसाथी प्राप्त हुने लगायतका मनोकांक्षा पूर्ण हुने भन्ने जनविश्वास छ। जस्तो नाम उस्तै काम भन्ने जस्तै यस सन्तानेश्वर मन्दिरमा भक्तिभावले लीन भई एकाग्र चित्त गरी पूजा आराधना रुद्री अभिषेक गर्दा आफूले चिताएको कुरा पुगेको, मागेको फल प्राप्ति भएको भनी भक्तजनहरू तथा भुक्तभोगीहरूले विश्वास गर्दै आएका छन्। त्यसैगरी अर्को किंवदन्ती अनुसार यस कैलाश पर्वतको दक्षिण पूर्वको फेदीमा दक्षिणबाट उत्तरतर्फ बग्ने कुकर्मनासा खोला नजिकै महादेव पँधेरो पनि रहेको किंवदन्ती छ। श्री सन्तानेश्वर महादेव कैलाश पर्वतबाट पूर्वपट्टिको बाटो प्रयोग गरी आफ्नो वाहनमा चढी स्नान गर्न जानुहुन्थ्यो रे। अहिले पनि फेदीबाट कैलाश पर्वतको पूर्वतर्फ हेऱ्यो भने ठाडो अप्ठ्यारो खालको मानिसहरूले प्रयोग गर्न नसक्ने बाटो देख्न सकिन्छ, जुन देवाधिदेव महादेवले प्रयोग गर्ने बाटो हो भन्ने पनि बुझिन्छ। साथै महादेवले स्नान गर्ने गरेको पँधेरो हालसम्म पनि देख्न सकिन्छ। परम्परागत रूपमा स्थानीय बासिन्दाको सहयोग र प्रवर्धनमा रहँदै आएको यस सन्तानेश्वर महादेव परिसरको निरन्तर विकास र प्रवर्धनका लागि 2047 सालमा स्थानीय समाजसेवी रामबहादुर थापाको अध्यक्षतामा श्री सन्तानेश्वर महादेव संरक्षण तथा सम्वर्धन सेवा सङ्घको पनि गठन भएको थियो। यसरी गठन पश्चात जिल्ला प्रशासन कार्यालय ललितपुरमा संस्थागत रूपमा समेत दर्ता भएको छ। सन्तानेश्वर मन्दिर परिसरको भौतिक एवं सांस्कृतिक विकासका लागि स्थानीय भक्तजन, समाजसेवी, छिमेकी गाविस लगायत नेपालका र अन्य विभिन्न स्थान भारत समेतका समेत भक्तजनहरूको यथाशक्य सहयोग रहेको छ। सन्तानेश्वर महादेव रहेको पर्वत नेपाल सरकारको नक्सा अनुसार 150 रोपनी क्षेत्रफलमा फैलिएको देख्न सकिन्छ। यस भूमिलाई सेवा सङ्घले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गुरु योजना अघि सारेको छ। त्यही गुरु योजना अनुसार विभिन्न धार्मिक फलफुल तथा जडीबुटीका बिरुवाहरू वृक्षारोपण गरी यस पर्वतलाई शोभायमान बनाउने अठोट राखिएको छ।